सिम्बली आयो, ताजा ताजा सिम्बली आयो मिस्त्री आयो, ताजा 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 सिम्बली।
ल।
सो साथीहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो आजको नयाँ भिडियोमा। अनि आज चाहिँ मैले अर्ग्यानिक सिम्बल तरुल लिएर तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। मेरो नाम टिकाराम राई। अनि यो तरुलको बारेमा भन्नुपर्दाखेरि चाहिँ अहिले सिजन पनि सकिसक्यो होइन, एकदमै धेरै स्वादिष्ट छ। अनि यहाँबाट चाहिँ मान्छेहरूले जाँडहरू बनाएर कति धेरै पैसा कमाइरहेको छन् होइन गाउँठाउँमा। अनि यो चाहिँ एकदमै सस्तोले दिँदैछौँ हामी चाहिँ, सिजन सकिसक्यो, फटाफट फटाफट अर्डर गर्नु होला होइन। अनि यो हाम्रो ठाउँको नाम चाहिँ के भन्छ भने चुलाचुली भन्छ। अनि जहाँ भन्नुहुन्छ तपाईँहरूलाई डेलिभरी हुन्छ है। यहाँबाट चाहिँ हाम्रो चुलाचुलीभरिमा दमकसम्म पनि ल्याइदिन सक्छु म, केर्खासम्म, धरानसम्म चाहिँ म आफै पनि ल्याइदिन सक्छु होइन, तर अलिकति चार्ज लाग्नेछ है। अनि मेरो आफ्नै घरमा आएर चाहिँ तपाईँहरूले सिम्बली लानुभयो भने चाहिँ म कसरी दिन्छु भन्दाखेरि, मेरो आफ्नै घरमा आएर चाहिँ तपाईँहरूले लानुभयो भने, आफै खनेर लानुभयो भने चाहिँ 25 रुपियाँ मात्रै पर्नेछ एक केजीको। अनि किनभने आफै खन्नुपर्छ। अनि मेरो घरमा आएर होइन तपाईँहरूले नै खनिदिनु भनेर पर्खेर लानुभयो भने चाहिँ 30 रुपियाँ लाग्नेछ, किनभने खन्दाखेरि हाम्रो पनि पसिना अलिकति जान्छ, मेहनत गर्नुपर्छ। अनि तपाईँहरूले होइन म त्यहाँ आउन सक्दिनँ, मलाई सिम्बली चाहिएको थियो भाइ, कसरी पाउने होला, मेरै घरमा ल्याउनु सक्नुहुन्छ तपाईँले भन्नु भने it's okay, no problem, म तपाईँहरूको घरैमा ल्याइदिन्छु सिम्बली खनेर जोखेर। अलिकति बढी पनि हुन्छ, तर त्यसमा चाहिँ अलिकति मेरो पनि मेहनत लाग्ने छ नि त, मेरो बाइक छैन नि त, साइकलमा ल्याउनुपर्छ। त्यही भएर तपाईँहरूको घरसम्म ल्याउँदा चाहिँ अलिकति चार्ज लाग्नेछ, तर म घरमै ल्याइदिन्छु तपाईँहरूको आँगनमा होइन। अनि अहिले चाहिँ एकदम सस्तो मस्तोमा सिम्बली बिकिराखेको छ, किनभने अब सिजन सकिसक्यो नि त। अनि यो ठाउँ चाहिँ चुलाचुली हो, चुलाचुलीभरि चाहिँ म 40 रुपियाँले ल्याइदिनेछु। अनि चुलाचुलीभरि भनी सकिगयो नि, जतिसुकै टाढो होस्, चुलाचुलीमा चाहिँ म साइकलमा यात्रा गर्नुपर्छ नि त, त्यही भएर केजीको 40 रुपियाँले भए चाहिँ तपाईँहरूको घर घरमा ल्याइदिन्छु है यो चुलाचुली ओल्टोलमा चाहिँ। अनि चुलाचुलीभन्दा बाहिर यो दमक केर्खा त नजिक पर्छ नि त यो हाम्रो ठाउँदेखि, त्यहाँसम्म चाहिँ म ल्याइदिन सक्छु। अहिले जाँडहरूको सिजन छ, सिम्बलीको जाँड को कोलाई मनपर्छ, सिम्बली उसिनेर को कोलाई खानु मन लाग्छ, दमक अनि एउटा इटहरी पनि नजिकै पर्छ होइन, दमक इटहरी केर्खा हुनेहरूलाई चाहिँ यसो सस्तो मस्तोमा चाहिएको छ भने मात्र 40 रुपियाँ केजीले फटाफट कन्ट्याक्ट गर्नु होला, ल्याइदिइहाल्छु है। मैले यो चाहिँ सत्य बोलेको, मेरो भिडियोमा फेसबुकमा पनि फ्रेन्ड बन्न सक्नुहुन्छ, मेरो टिकाराम राई नै छ, टिकटक आइडी पनि टिकाराम राई नै छ होइन। देखाइदिनुहोस् क्यामराम्यानज्यू, मैले भनिहालेँ तपाईँहरूलाई, मेरो आफ्नै घरमा आएर खनेर लानु भयो भने चाहिँ 25 रुपियाँ लाग्नेछ। अनि आएर खनिदेऊ भाइ म पर्खिन्छु भन्यो भने 30 रुपियाँ लाग्नेछ। अनि घर घरै माग्नु भने चाहिँ अब बाटो हेरी हेरी हुन्छ होइन, किनभने यसो चिया चुसी खाने खर्च त मलाई पनि चाहियो नि त।
5 रुपियाँमा पनि म त किनिदिँदिनँ।
तपाईँहरू देख्न सक्नुहुन्छ है सिम्बलीको नजरा चाहिँ यो वाला छ। अब जोखेर आज चाहिँ अर्डर आएको छ होइन, कहाँ भन्दा पेल्टीमारी भन्ने ठाउँबाट, त्यहाँ चाहिँ म 35 रुपियाँ केजीले लगिदिँदैछु, किनभने साइकलमा लानुपर्छ नि त, बाइक छैन। 5 रुपियाँ चाहिँ मैले चार्ज लिएको छु होइन। यो चाहिँ कसको लागि भन्दाखेरि हाम्रो पेल्टीमारीमा रहनुभएका आफन्तजनहरूको लागि 35 रुपियाँ केजीले मैले आज चाहिँ यति खनेको छु। लगभग यसमा होला 40 केजी जति। अब चाहिँ जोख्नु सुरु गरौँ, let's go. यो चाहिँ 1 केजीको ढको होइन, अनि यो 1 केजीको 2 केजी भयो है जम्मा जम्मी। अनि अब चाहिँ सिम्बली लगाउने सुरु गरौँ। म चाहिँ अलिक धेरै धेरै नै दिने गर्छु, किनभने कसरी बेचेको भाइहरूले अलिकति कमाइ भयो अनि नभन्नुहोस् न, त्यसमा कम्प्लेन नआओस् न, बरु धेरै दिएछ भाइहरूले अझै अझै पनि जाउँ भन्ने खालको होस्। ग्राहकहरूलाई चाहिँ अलिक धेरै धेरै दिएर पल्काउनु पर्छ नि त, व्यापार चाहिँ त्यसरी गर्नुपर्छ। सुरु सुरुमा चाहिँ धेरै धेरै दिन्छु, अनि अलिक पछि बिक्दै गएपछि थोथोरे पारिदिन्छु। हेरौँ कति पुग्यो यसमा होइन, यतिले नै पुग्ला लगभग 2 केजी। हेरौँ है त, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले 2 केजीको ढक हो, तर 2 केजीभन्दा पनि ज्यादा यो काँटा ताइसकेको छ है। तर पनि मैले अर्काको खानु पाप हो, अब बरु आफूले धेरै दिएको पुण्य हो, त्यही भएर मैले यति धेरैमा चाहिँ दिएँ त 2 केजी। चट्टसँगले तपाईँहरू देख्न सक्नुहुन्छ 2 केजी। उताबाट अर्डर आएको छ हामीलाई कति भन्दाखेरि 1000 रुपियाँको भन्नुभएको छ होइन, अनि 35ले दिनेवाला छौँ, किनभने यात्रा टाढो छ, बाइकमा भए पो अब साइकल पेलेर जानुपर्छ यस्तो घाममा, ससुराली गाउँतिर सरम हुन्छ, त्यही कारणले गर्दा चिसो खानु पैसा त हामीलाई पनि चाहियो, निकाल्नु पऱ्यो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, धेरै धेरै नै दिने गर्छु म चाहिँ, किनभने अलिअलि माटो पनि हुन्छ नि त, अनि बिचरा धेरै दिएछ भन्ने होस् न उहाँहरूलाई पनि कम।
पुन्टे पुन्टे पनि हालेको।
यो ठुटै पनि हालिदियो, त मिठो हुन्छ त। 4 केजी पुन्टे बेसी नहाल्नु,
पुन्टेको बेच्न होला।
धेरै छ त्यहाँ बढी।
ल। त्यसमा मम्मीले यो हुँदैन भन्नुभयो, मम्मीको चित्त बुझ्दो यसलाई क्यान्सल। पुड्केको ठाउँमा म पुड्के भएर मैले पनि पुड्किहालेको नि।
यो कुकुरको गेलौँ जस्तो र कसले किन्छ?
लु लु लिजिए, राम्रो हाल्दै मैले 4 केजी। एक अर्को कट, अर्को गर, अर्को भयो ल, अर्को अब अघि त बसेर दामी देखा न, दामी थम्बनेलको लागि जस्तो हो त्यसरी नै।
अलिक नजिकबाट ल। ल भयो, अब अर्को खिच। उठेर, अब उठेर। ल भयो। ल हाम्रो पोचहरू पनि यहाँ सकिसकेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सिम्बली चाहिँ यति धेरै छ सट्टसँगले, यतिमै 4 केजी पुगिसकेको छ होइन।
काट्नु भनेको
अनि देख्न सक्नुहुन्छ सिम्बली चाहिँ रातो भएको कारणले एकदम मिठो छ है। अनि उसिनेर खाँदा एकदमै स्वाद आउँछ। कति यहाँ देख्न सक्नुहुन्छ, यसले अलिक बढी बढी नै जोग्दैछ भाइले पनि। आम्मामा त्यो त बढी नै भयो होला। हुन्छ हुन्छ, ल बढी नै हाल्दैछौँ हामी चाहिँ। 6 केजी भयो नि, यसमा भयो 6 केजी। अनि अझै पनि हाम्रो यहाँ जोख्नुपर्ने सिम्बलीहरू प्रशस्तै छ, यहाँ टन्नै देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि यता छ, यता मेरो छोरो पनि मजाले बसिरहेछ।
1 केजीमा पो जोख्दै रहेछ।
1 केजीमा होइन, 2 केजीमा हाल्ने झुकेर। अनि अघि नै हामीले भनिहाल्यौँ तपाईँहरूलाई होइन। अनि घरमै चाहिँ कसरी हामी बेच्दैछौँ भन्दाखेरि घरमै आउनुहुन्छ नि त कतिपय त, अनि आफै खनेर लान्छु भन्नुहुन्छ नि त, कतिपयले चाहिँ आफै छानेर लानुहुन्छ। अनि आफैले खनेर कुन खुट्टीको लाने त्यसरी चोइस गर्नु भने चाहिँ 25 रुपियाँले दिनेछौँ। तर आफ्नै चोइसमा यो 8 केजी भयो, 8 केजी भयो।
कति भयो फेरि बिर्स। ए
अनि आफ्नै चोइसमा त्यसरी खनेर लानु भने चाहिँ 25 रे, यहाँ आउँदैछ यताबाट त्यस्तो। अनि घरमा आएर पर्खेर लानु भने हामी आफै खनिदिन्छौँ 30 रुपियाँले हो। अनि घर घरै लगिदिनु कसैले त भ्याउनुहुन्न नि त, अनि घरमै ल्याइदिने भन्नु भने चाहिँ त्यो हिसाबले। 14.5 छ, कति भयो त्यहाँ?
20
14 केजी हालिदेऊ न।
20 भइसक्यो?
ए 28
20 गर कि?
15 15 हालिदेऊ न।
ल 15 15 हाल्दैन त त्यहाँ
उतै लगेर बाँड्छ नि, कसले फाल्टो फाल्टै त लगिरहेछ,
हो त। अनि हुन्छ त्यसरी होइन, हामी चाहिँ एउटै बोरामा दुईवटा पोका कसरी लानु?
कसले दुईटा पोका बोकेर लान्छ?
फाल्टो फाल्टो होला नि त।
अनि जोख्ने चाहिँ हुनु परेन र?
हुन्छ,
ए त्यसो त फेरि जोख्ने बेला भयो नि त यो त।
जोख्छ नि अन्त 20 केजी चाहिँ
त्यहाँ 20 केजी भयो अरे, 20 केजीमा 4 केजी निकाल होइन, 1 केजी होस्, त्यसो गर्दा हुँदैन त। लु छुट्टै जोख्न त फेरि त्यसो भए त्यो 20 केजी भएको। अब कति जोक भने 14 केजी जोक्नु, 14.5 केजी सुरु। ल 14.5 केजी जोक्नु सुरुमा। सुरुमा 14.5 केजी जोखेर एक ठाउँ छुट्टा फाल्टो, अनि फेरि 14.5 केजी छुट्टा
फाल्टो राख, फाल्टो राख।
फाल्टो फाल्टै लानु साइकलमा,
फाल्टो। होइन एउटै साइकलमा लाने नि मिलाएर।
बोराको हो त, फाल्टो फाल्टो होइन, एउटा भयो एउटा साइकलमा।
म यसरी समाएर एकजना साइकलमा बस्ने, एकजना कुदाउने क्या।
दुईटा बोरा हुँदैन त।
त्यही त दुईवटा बोरा मिलाएर यसरी साइकल अगाडि राख्ने नि, यति यति त हुन्छ नि। 14.5 केजी छुट्टै राख, 14.5 केजी छुट्टै, 29 केजी होइन?
अनि 14.5 केजी एक ठाउँ युक्ते 15 15 केजी
फाल्टो फाल्टै घरले मागेको त्यसो भइगयो त नि। ल जोक्न त 14.5 केजी,
एक ठाउँ युक्ते जोकेमा त
14.5 एक ठाउँ होइन, 14.5 एक ठाउँ, 29 केजी भएन त। ल उचाल त।
15 हालिदेऊ न के
ल भयो, 15 हालिदिनु अरे आमाले भयो। यहाँ राख,
कस्तो झ्याउ अर्डर गरेको
झ्याउ अर्डर भयो अरे।
500को
2, यो
किन लगाएको फेरि? यो सबै हो,
त्यो पनि जोखिम
यो भयो 2।
त्यत्रो होइन, त्यो एउटा होइन।
मैले के गर्ने भन्छ।
यो
लोभी त एक नम्बरको रे।
अनि यिनीहरू त सबै हुन्छ त, 2 केजी बढी हुँदैन
लोभी छ नि,
तोमुको हक्सु त कसै त्यहाँ फेलेको नि त्यसोसँग बिचारो
यति होइन त।
घोडाले ठोक्काएरै झार।
जोखिसक्यौँ किन फाल्नु होला?
ल 2 केजी भयो यहाँ, अब मिस्टेक नगर है। 2 केजी यो,
कति हाँस्नु।
होइन, जोखिसकेमा फाल्छ।
नबोल न, कसरी बोलेको त्यत्रो जना त।
त्यही त 2 केजी। ल अझै हाल, अझै हाल यो। ल
मान्छे नै हाँस्छ, एक भिडियो हेर्ने मान्छे नै
उसको त ढोङ पत्ता
4 केजी
हाँस्छ।
किन लगाएको त।
फाइनली रेडी भयो। यहाँ 14 केजी, ए 14.5, यता 14.5, तर हामीले 15 15 हालिदिएको छौँ।
15 त
15 15 नि, 15 15 30 केजी। हेर्दा 15 जस्तो छैन है हेर्दाखेरि यसमा चाहिँ, तर
हेर्दा 15 जस्तो छैन,
त्यसै भए एउटा हालिदिनु
यस्तो खालको छ नि त, त्यही भएर एउटैले चाहिँ झन्डै 1 केजी पुग्ने खालको छ नि त तरुल, त्यही भएर थोरै देखेको हो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल साह्रै भन्छ त्यो।
त्यो त धेरै
है बढी भयो नि, हामीले बढी बढी नै हालिदिएको छौँ होइन।
यहाँ
30 केजीको अर्डर आएको थियो, तर हामीले मम्मीले 1-1 केजी बढी नै हालिदिनु भयो, किनभने मम्मीले उता पनि जोख्नुहुन्छ होला, पुग्दैन होला, मान्छेको मनले दिँदैन जोख्छ होला भन्नुहुन्छ।
कति राम्रो मान्छे मलाई त ल
र 14.5 हो, तर हामीले बढी नै हालेको छौँ यसमा 15।
अझै राज्यभरि म जतिको राम्रो म कान्छी मान्छे कहीँ पाइँदैन त।
त्यहाँ सुन्नु त तारिफ आम्मा।
त्यो राम्रो भएर त झर्छ त भिखारी।
अनि उता पनि तौलाउँछु ल, कति भएछ भने
उता पनि तौलाउँछ होला यसमा 29 केजीमा हामीले 15 15 हालेर 30 केजी बनायौँ। अनि यता 20 केजी छुट्टै गाउँको लागि अर्डर हो।
बोरिसो बोरिसो
या
अब चाहिँ हामी लानेछौँ है।
30 30 30 चाहिँ।
30 30 भयो, ए 15 15 30 भयो।
पल्केर फेरि अदर गाउँदा तरुल छैन भन्नु बेजेत हुन्छ नि फेरि।
टाढो टाढो लानु त गाह्रै छ, तर के गर्नु, घरमा चुलो बल्दैन हजुरहरू।
अनि बोटै देखा न त,
बोट देखाउनु, बोटै हेर्नु तपाईँहरूले, बोटै हेर्नु न, यहाँ एउटा हातले भ्याउँदैन नि।
बोट एक बोट मात्रै अब छ, अब चाहिँ एक बोट मात्रै हो अब।
बोटै यत्रो छ हेर्नु न, आम्मामा बोटै योवाला चाहिँ हाम्रो चाहिँ।
के चाहिँ भएको?
अनि खन्दाखेरि चाहिँ तरुल चाहिँ धेरै धेरै हुन्छ।
बोटै हो, बोट चाहिँ अदर हो, तर बोटै छ, तर फल चाहिँ यस्तो छ।
फल त्यस्तै छ, अब के गर्नु,
तर फल चाहिँ यस्तो फलेको छ।
लानै पर्यो होइन, यस्तोसँग साट्नै पर्यो, नत्र नुन तेल खानै गाह्रो भइहाल्छ, फेरि पुऱ्याउनु परिगयो नि, त्यही हो। ओइ बोरा लिएर आइज केटा। ल ल फाइनली हजुरहरू सिम्बली आयो, ताजा ताजा सिम्बली। मेरो घरमै किन्न आउनेलाई 25 रुपियाँदेखि 30 रुपियाँसम्म छ। यसरी घरमै होम डेलिभरी माग्नुहुन्छ भने चाहिँ मेरो बाइक छैन, यी मरिमरि यस्तो खटेर साइकलमा दोहोऱ्याउँदै ल्याउनु पर्ने हुन्छ। घाम चर्को लागेको छ, अब त जाडो महिना गइसक्यो, अलिअलि घाँटीले चिसो माग्छ, चिसो खानुकै लागि भए पनि मैले 5 रुपियाँ जति चाहिँ डेलिभरी चार्ज लिने भएको छु। अनि यो सिम्बली चाहिँ कहाँ जाँदैछ भन्दाखेरि 30 केजी उहाँहरूले भन्नुभएको थियो 5000 रुपियाँको हो, अनि 35ले त लगभग 28-29 केजी भेट्ला, तर हामीले 1-1.5 केजी बढी नै दिएर चाहिँ सट्टसँगले साइकलमा चाहिँ पेल्टीमारी भन्ने ठाउँ लाँदैछौँ। अनि हाम्रो चुलाचुली भरमा हो भने चाहिँ साइकलमै पुऱ्याइदिन्छु म होइन, किनभने यो वाइँ वाइँ छैन नि त। तर 5-10 रुपियाँ बढी म खान्छु, किनभने मेरो पनि रगत पसिना धसेर एकदम मेहनत गरेर घर पुऱ्याउनु पर्ने हुन्छ नि त। एक दिन मेरो पनि दिन माया मारेर, त्यही भएर अलिअलि बढी लिन्छु। दमकसम्म पनि पुऱ्याइदिन्छु है म साइकलमा। दमक केर्खा त नजिकै पर्छ नि त, दमक केर्खासम्म चाहिँ म यसरी साइकलमै डोराउँदै ल्याइदिन्छु तपाईँहरूलाई। तर दमकमा चाहिँ केजीको 50 ल, केर्खा पनि केजीको 50। अनि अहिले सिजन छ नि त, अब लाग्यो है सिम्बली डेलिभरी मेन आउँदैछ कि के जाति भन्छ इङ्ग्लिसमा, घरमै पुऱ्याइदिने मान्छे आइसक्यो। अब यहाँ 30 केजी छ पुऱ्याउने, टिप्सहरू पनि दिनु भन्छ फेरि राम्रो हुन्छ है, चिसोहरू खाइन्छ। अब हामी लाग्दैछौँ लगातार, यो वाला छ लुक्स चाहिँ फेरि हो, साइकल पनि त्यस्तै। सिम्बली आज घर घरमै पुऱ्याइँदैछ, होम डेलिभरी भन्छ नि। ल thank you. आयो मिस्त्री आयो, ताजा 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 सिम्बली। हजुर के हो?
हाँस्दै आउने।
के हो
कसरी किलो यो सिम्बली?
सिम्बली लगेको साँच्चै हो त? कहाँ हिँड्नुभएको?
अन्त कसरी किलो हो त?
घरमै हो भने 35 हो, बोलिहाल्यो क्यामराम्यानले।
35।
घरमा आएर खन्नुहुन्छ भने मै मेहनत गर्छु, घरैबाट खनेर लान्छु भने 25। घरमै चाहियो म भ्याउँदिनँ, ल्याइदिनु डेलिभरी, होम डेलिभरी भन्नु भने अलिकति चार्ज लाग्छ है।
चार्ज लाग्छ। चार्ज बेगर त के काम गर्न र?
के काम लु भन्नु त?
हो, हिँड्नु पऱ्यो, खन्नु पऱ्यो, बल गर्नु पऱ्यो, बल गर्नु पऱ्यो, जोख्नु
खन्नु पर्यो, साइकलमा बल गर्नु पर्यो, माटो टकटकाउनु पर्यो, जोख्नु पर्यो, फेरि मान्छे घरै पुऱ्याइदिँदा 5-10 रुपियाँ खाँदा पाप लाग्छ भन्नु त?
हो।
सिधा सिधा भनिदिनुहोस् न दर्शकहरूलाई, पाप लाग्दैन नि होइन?
ठिकै त होला नि, लाग्दैन
अब घर घरमा लगिदिनु पर्यो नि त।
तर म पनि सिम्बली लिनु आएको आज।
लाने लानु खनेको उफ्रेको छ टन्नै, त्यो 30 सबैजना घरमै।
ऊ आमा चाहिँ छ कि छैन घरमा? मैले फोन साह्रो गरेँ त हौ।
त्यो आमाको मोबाइल बोकिदिएको छ हौ सोल्टी हाम्रो मितरेले, त्यसको मोबाइल बिग्रेर फेसबुकमा तरुनीहरूसँग नबोली त्यो बाँच्नै नसक्ने भएको छ। बरु भात खाँदैन, फेसबुक चलाएन भने त्यो बाँच्दैन, त्यही भएर आमाको मोबाइल बोकेर हिँड्दैछ, डिस्प्ले गएको छ क्या त्यसको।
ठिक छ, ठिक छ, ल ल। ए हो,
आफू फेरि सिम्बली तरुल अब डेलीभरि गर्नु थाल्यो, अब रोजगार छैन नि त मिस्त्री।
ठिक छ, ठिक छ,
तपाईँको पो हातमा सिप छ, मिस्त्री हो, घरहरू फ्याटफुट बनाउँदा पाइयो, फलाम जोड्दा पनि पैसा आयो छ त। मेरो सिम्बली भाइ, सिम्बली पनि सिद्धिसक्यो, सिजन अन्तिम अन्तिम पुगिसक्यो।
ठिक छ।
घरमै अब घरैबाट चाहिँ हामी 30ले बेचिरहेको छौँ, पेल्टीमारीमा मागेको क्या यो 5 रुपियाँ खाइदिएको, लु पापै लागोस् बरु।
35
ठिकै हो नि होइन? कति टाढो पुऱ्याउनु पर्छ हेर्नु त, त्यो पनि डोराउँदैन, कुदाउनु मिल्छ, स्कुटीहरूमा अब बिचमा हालेर लान।
हो।
अब
त्यो चाहिँ क्यामेरा लोड गरिरहेको।
प्रचार प्रसार भइरहेछ यहाँ, सिम्बलीको यो प्रमोसन भइरहेछ यहाँ।
सिम्बली एकदम राम्रो कुरो हो। सिम्बलीबाट धेरै फाइदाहरू पनि छ।
मिस्त्रीले फाइदा त दिइहाल्छ।
किनभने सिम्बलीमा पहिलो कुरो त रासायनिक मलहरू हालिँदैन होइन, प्राङ्गारिक मलहरू हालिन्छ। फेरि आफ्नै बारीको उब्जनी होइन, न त त्यसले फोहोर चिसै खान्छ, सफा खान्छ होइन।
ओए दिनु।
बाहिर बसिन्जेलसम्म उसको पातले हावापानी यो अक्सिजनहरू स्वस्थ बनाउँछ। फेरि खनेपछि पनि उसको फलबाट हामी स्वस्थ हुन्छ।
अनि
हामी मान्छे कति पापी रहेछ, उता बाहिर हुँदा पनि दुःख सुख छैन उसलाई, फलेर भित्र पनि सुख छैन, लास्टमा रोप्ने बेला पनि सुख छैन, टुक्रा टुक्रा पारेर रोप्ने धुलोमा है। सिम्बली भने यस्तो चिज।
भरेपछि सिम्बली टाढो टाढो पुऱ्याउँदा 5 रुपियाँ खाँदा फाइदै हुन्छ, पाप लाग्दैन नि।
अब यो त पापको कुरो होइन कि, अब तिमी त यो मेहनत गरेर लाँदैछौ, हामी त बोलेको भरमा 10 रुपियाँ खान्छौँ, तिमी त मेहनतको भरमा 5 रुपियाँ खानु भनेको त तिमी पाप सोच्छौ भने हामी बोलेको भरमा 10 रुपियाँ खाने चाहिँ के भन्नु?
त्यही त टाढो हो पेल्टी। कसरी खुलाउनु पर्यो नि त यहाँ दर्शकहरूलाई।
अब यस्तो हरेक कुरोको कमिसनको सिस्टम छ, सिस्टम छ।
अहिले सिस्टम छ कमिसन।
जस्तै कसैलाई अरूलाई गरायो भने लु केटा सिम्बली ल्याइदे भनेर उता गराउने, त्यहाँबाट कमिसन आउने सिस्टम छ।
आएको त्यसरी कमिसन।
अब कमिसन छैन भने के गर्नु, भात खानु पर्यो।
तर
भा मरिन्छ कि होइन?
त्यसो भए मेरो त मेहनत छ, 5 रुपियाँ खाँदा के भएन।
केही भएन। हामी त यो डेलिभरीमा यो ठाउँमा पुऱ्याइदियो भने तिमीले त्यो ठाउँमा पुऱ्याएर पनि होइन, बेचेर आएर पनि यहाँबाट हाम्रो 5 रुपियाँ अर्को आउँथेन। मेहनत नगरी केजीमा सिस्टममा हिँड्नुपर्छ।
तर मैले मेहनतै नगरी, तर मैले मेहनत गरेर पनि 5 रुपियाँ खाँदैछु, ठिकै हुने भयो।
ठिकै छ एकदम। हामी त त्यही त ल ल्याइदिँदैछ है केटा भनेको भरमा आउँछ 10 रुपियाँ केजीमा।
ल मिस्त्री त्यसो भए धन्यवाद सुझावको लागि।
ल ठिक छ।
ल म लागेँ, म पनि छिटो छिटो।
ल म पनि यो तरुल लिनै गएको कन्फर्म आज।
ल खनेको उब्रेको छ सोल्टी, ल आइहाल्छौँ हामी पनि, कुदाएर लाने हो परबाट दुईवटा साइकलमा।
त्यो त लगिसक्यो।
ल सो फाइनली हामीले चाहिँ होइन हुन्छ नि त, अनि सिम्बली पनि जहाँ पुऱ्याउनु पर्ने थियो त्यो ठाउँमा पुऱ्याएर पनि उहाँहरूलाई जिम्मा दिएर पनि टक्कसँगले हातमा चाहिँ एकदम मेहनत गरेर कमाएको पैसा, थोरै भए पनि मेहनत गरेको पैसामा एकदमै धेरै माया हुँदो रहेछ होइन। अनि यति चाहिँ लिएर आएको छौँ हामीले सट्ट। अनि यहाँ देख्न सक्नुहुन्छ 35 रुपियाँ केजीले बेचेको फर्स्ट टाइम। अनि यहाँ 500 रुपियाँ चाहिँ छ होइन, अझै पनि आधी पैसा आउनु बाँकी छ, अनि बिस्तारै दिनुहुन्छ त्यही हो। अनि 5 रुपियाँ चाहिँ ज्यादा खाइयो किनभने हामीले लगभग आधी घन्टाकै बाटो घरदेखि टाढा पुऱ्यायौँ होइन। कसै कसै घरमै लिन पनि आउनुहुन्छ, घरमै चाहिँ त्यही त हामीले आफै खनेर लाने भन्नुहुन्छ भने चाहिँ हामीले कुन खुट्टीको लानुहुन्छ छानेर लाने भनेर उहाँलाई नै खन्नु लाउँछौँ। त्यति बेला चाहिँ हामी 25ले लिन्छौँ, अनि खनिदिनु आफै भन्नुहुन्छ भने हामी 30ले दिइदिएको छौँ। अलिक टाढा लाँदा चाहिँ यसरी नै त्यही हो। अनि thank you so much क्यामेराम्यानज्यू, त्यही हिँड्नुहोस्। अनि सिम्बली पनि आज बेच्यो चट्टसँगले, अब त सिजन पनि सिद्धिसक्यो होइन। अनि त्यही हो। अनि नजिक नजिक चाहिँ यसो जाँडहरू खानु छ भने चाहिँ यसो सम्पर्क गर्नु होला ल, यसो आफ्नो पनि चुलो बाल्नु पऱ्यो नि त घरमा। त्यही हो। अहिले चाहिँ हामी चाँदो खोला आइसक्यौँ भाइसँग। अनि आजको भिडियो यस्तै रह्यो होइन, लामो पनि भिडियो भइसक्यो, अब अन्तिम गरिदिउँ होला नि। आज सिम्बलीको भिडियोहरू के कस्तो लाग्यो, चुलाचुली इलाम है यो ठाउँ चाहिँ हजुरहरू। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, कमेन्ट बक्स खुल्ला छ, सरर छोड्न सक्नुहुन्छ, कमेन्टमा लागेको कुराहरू के के छ भन्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर घन्टीलाई टिङ चाहिँ नदबाई नछोड्नु होला, ताकि मेरो भिडियो तुरुन्तै आउनेछ। यति भन्दै हस् हजुरहरू, ननुहाएको धेरै भयो, जिउ चिलाएर छ, घाममा परेछ। आजलाई बिदा हुन चाहन्छु, भोलिको भ्लगमा भेट्नेछौँ। डेली भ्लग आइरहेको छ मेरो चाहिँ, नराम्रो भएन। आजलाई बिदा हुन चाहन्छु हजुरहरू, हस् त सबै दाजुभाइ दिदीबहिनीहरूलाई एक मुष्टमा सलाम अनि बाई बाई भन्न चाहन्छु। हस् त, बाई बाई।